Hello guys, welcome back to my new gaming video. म चाहिँ आज बस सिमुलेटर इन्डोनेसिया खेल्दैछु।
पढाइ गरेको
यहाँ चाहिँ मैले मोडबाट एउटा ट्रक निकालेको छु। गाइस, म्याप लोड भइसकेको छ, हेर्न सक्नुहुन्छ।
म सुरु सुरुमा आउँदाखेरि
के हुन्छ भन्ने अब त्यहाँ पढाएर के केही जुन टिचरहरू छन् ऊ पनि कोचिङ
अब कहाँ जाऊँ भन्ने, म यहाँबाट चाहिँ उता जाने ट्रिप छ, त्यही पनि म
पहिले
मागिहाल्छ कि।
कम्प्लिट गर्न सक्छु कि सक्दिनँ अगाडि नै हेर्नुपर्छ। ल त अब लोड गर्न आँटेको, लोड हुँदैछ।
पहिला म सुरुमा यो स्कुल आउँदाखेरि त्यहाँबाट गाडी चढ्नेलाई उहाँ लाग्थ्यो यार, कारागार।
मलाई त यो पहिलाको यो कभर, लोडिङ कभर भन्दा अहिलेको त्यति राम्रो लाग्दैन है।
मैले यहाँबाट उठाउन थालेँ।
तपाईँहरूले कस्तो लाग्छ त्यो पनि भन्नु होला।
म आइकन यहाँ कुराउँदा
लोड हुन चाहिँ लास्ट टाइम लाग्दो रहेछ गाइस।
पहिला म यहाँबाट आउँदाखेरि पुल आउँदा गाडी चढ्न आउँथेँ नि त, कारागारबाट चढ्थेँ क्या।
यही लोड हुँदा सबभन्दा धेरै अल्छी लाग्ने हो, के गर्नु हो, हेर्नु नै पर्छ।
उहाँ आउँथ्यो, मलाई थाहा थिएन नि त। अनि पछि मैले यहाँ घुमाउनु थालेँ क्या गाडी।
लोड नभएको भए हुन्थ्यो।
यहाँसम्म गाडी आइहाल्थ्यो, त्यहाँबाट घुमाउँथेँ क्या गाडी फेरि।
ऊ हेर्नु न, अहिले कति धेरै टाइम भइसक्यो, त्यही पनि मजाले लोड भएको छैन। ल म चाहिँ अब आएँ हाम्रो ट्रकको इन्टिरियर। म चाहिँ ट्रक अलिकति नराम्रै नै चलाउँछु, त्यही भएर 89% हेल्थ छ, 89% हेल्थ छ।
त्यही पहिला 25 थियो, 2000 भएको कारण अब
अब अगाडि हेरौँ कति पर्सेन्ट हुन्छ। ऊ ट्रक अगाडिबाट पनि हेर्न सक्नुहुन्छ, पछाडिबाट पनि साइड लुक हेर्नु कस्तो खतरा दामी देखाएको छ। यी इन्टेरियर चाहिँ यस्तो छ, यस्तो छ। मैले ढोका चाहिँ बन्द गरिसकेको है। ए यो चाहिँ 1 2 3 मोडको लागि हो, यो चाहिँ हुन्छ। र अब चाहिँ कुदाउन थालेँ। यो चाहिँ ट्रक चाहिँ अलिकति स्लो नै कुद्छ, त्यही भएर अलिकति स्लो नै कुदाएको मैले गइसकेँ। म चाहिँ ट्राफिक नियमको पालना गर्छु, त्यही भएर इन्डिकेटर बालेर हिँड्दैछु। टर्न काटिरहेको छु। खुल्ला रोड छ, अब कहाँसम्म पुग्ने हो गेस गर्नु, यो ट्रिप कम्प्लिट हुन्छ कि हुँदैन। अब चाहिँ म हाइवेमा इन गरिसकेको छु। हाइवे इन पनि हुन आँटिसक्यो। म सहरबाट चाहिँ अहिले एक्जिट हान्दैछु। अब यहाँ डबल लेन छ, अब एकछिनमा सिङ्गल लेन आउँछ, सिङ्गल लेन आउँछ। ल सिङ्गल लेन पनि आइसक्यो। अब चाहिँ सिङ्गल लेनमा कुदाउँदैछु। सिङ्गल लेनमा चाहिँ कुदाउन लास्ट अप्ठ्यारो हुन्छ है, ओभरटेक गर्दा ठोक्किने चान्सहरू लास्ट बढी हुन्छ। मेरो ड्राइभिङ कस्तो लाग्यो त्यो पनि भनिदिनु होला। अगाडि पनि हेर्नु कस्तो हुन्छ। यी ट्रकको इन्टिरियर चाहिँ यस्तो छ है। यो चाहिँ मैले मोड लगाएर गरेको हो त। फेरि अहिले रुट चेन्ज हुँदा यो फेरि लोड हुँदै तपाईँहरूले चाहिँ मोड बिसाइड 2024बाट यो ट्रकको मोड लिन सक्नुहुन्छ है। लोड हुनै सबभन्दा झ्याउ। मेरो ड्राइभिङ त्यति राम्रो छैन, त्यही पनि अर्को भिडियोमा यो भिडियोमा तपाईँहरूले 100 लाइक्स र 10 सब्सक्राइबर ल्याउनु भयो भने म अर्को भिडियो आफ्नो माइनक्राफ्टमा ल्याउँछु। तपाईँहरू यो पनि सजेस्ट गर्नु होला कि म अर्को भिडियो केमा ल्याउनु। मैले भर्खरै खोलेको च्यानल हो, त्यही भएर यसमा साथ सपोर्टहरू दिनु होला है। म चाहिँ अहिले चलाउँदैछु, एकछिन नबोलौँ होला। यी हेर्नु कति धेरै ट्राफिक हुन्छ। सिङ्गल लेनमा पास गर्नै अप्ठ्यारो हुन्छ के गाइस। टर्निङ पनि यस्तो खतरनाक हुन्छ। ऊ ठोक्यो ठोक्यो ठोक्यो, ओइ सिधै ब्राङ। मेरो ड्राइभिङ नगर्नु, ट्रकको हालत भइसक्यो। अगाडि हेर्दै जानु न, अहिले त भर्खर 71% हुँदैछ, पछि कति पर्सेन्ट हुने हो कुन्नी। नि ओह्रालीमा एउटा अझै एक्सिडेन्ट हुन्छ जस्तो मलाई लागिरहेछ। अब खै ऊ फेरि टर्निङ आयो, यहाँ पनि हुन सक्छ। ब्ल्याङ गाडी छ, पानी पनि पर्न थाल्यो।